मेरो यो सल्लाह र सुझाव विशेष गरी नयाँ भाइहरूलाई, नयाँ साथीहरूलाई जसले भिजा प्राप्त गरेर युएईमा पीएसबीटी सेक्युरिटीमा आउँदै हुनुहुन्छ, तपाईहरूलाई मेरो विशेष सल्लाह छ, विशेष अनुरोध छ र यो एकदमै जानकारीमूलक छ र फाइदामूलक छ। र साथीहरू, तपाईहरूलाई पनि यस सम्बन्धी जान्ने इच्छा छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, तपाईहरूलाई my security भ्लगमा स्वागत गर्न चाहन्छु र आज विशेष गरी मेरो नयाँ साथीहरूलाई जो पीएसबीटी सेक्युरिटीमा भिजा प्राप्त गरिसक्नु भएको छ र युएईमा आउँदै हुनुहुन्छ भने तपाईहरूलाई एकदमै जानकारीमूलक हुनेछ र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर गरिकन एउटा सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त साथीहरू, तपाईहरू पीएसबीटी सेक्युरिटीको भिजा प्राप्त गरिसकेर भिजा आएर युएईमा आउने तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूले सबैभन्दा पहिला बिर्सन नहुने कुराहरू म तपाईहरूलाई भन्न गइरहेको छु। विशेष गरी साथीहरू, तपाईहरूलाई यहाँ आइसकेपछि एकदमै काम लाग्दछ है। र विशेष गरी तपाईहरू नेपालमा हुनुहुन्छ र यहाँ आउँदै हुनुहुन्छ, आउनुभन्दा अगाडि तपाईहरूले यो कुरा त बताउनु नपर्ला, तैपनि तपाईहरूलाई म सम्झाउँदैछु, सम्झना दिलाउँदैछु है। तपाईहरूले बिर्सन सक्नुहुन्छ या तपाईहरू पहिल्यै सम्झिसक्नु भएको छ भने, पहिल्यै तपाईहरूलाई थाहा छ भने यो कुरा ठिकै छ, तर तपाईँ कतिपयलाई थाहा नहुन सक्छ। यो कुरा चाहिँ एकदमै तपाईहरूले मनमा लिनुहोला अनि यो काम चाहिँ तपाईहरूले पक्कै गरेर आउनुहोला। र नेपाल सरकारले विदेशीलाई एकदमै सहुलियतहरू दिँदै आएको छ हैन, धेरै सुविधाहरू पनि दिँदै आइरहेको छ, त्यसमा चाहिँ हामी गर्व गर्नुपर्दछ। र साथीहरू, मैले भन्न खोजेको विशेष कुरा चाहिँ तपाईहरूलाई के हो भने तपाईहरूले एउटा ब्याङ्क एकाउन्ट चाहिँ आफ्नो नाममा चाहिँ तपाईहरूले खोलेर आउनुहोला। तपाईहरूले खोल्नु भएको छ भने ठिकै छ, खोल्नु भएको छैन भने तपाईहरूले एउटा ब्याङ्क एकाउन्ट चाहिँ अवश्य पनि खोलेर आउनुहोला। र तपाईहरूले चाहिँ मोबाइल ब्याङ्किङ तपाईहरूको एक्टिभेट गरेर आउनुहोला। एक्टिभेट गर्नुभएको छ, मोबाइल ब्याङ्किङ चलाउनु भएको छ भने त्यो ठिकै छ, तर एकाउन्ट छ, मोबाइल ब्याङ्किङ छैन भने तपाईहरू सम्बन्धित शाखामा अथवा सम्बन्धित ब्याङ्कमा गएर तपाईहरूले त्यसलाई मोबाइल ब्याङ्किङमा तपाईहरूले त्यो मोबाइल ब्याङ्किङको सेवा एक्टिभ गर्नुहोला। र दोस्रो कुरो म तपाईहरूलाई बताउँदछु, यहाँ आएपछि तपाईहरूले आफ्नो श्रम स्वीकृति लिएर आइसकेपछि, तपाईहरूले यहाँ आइसकेपछि त्यो एकाउन्टलाई तपाईहरूले वैदेशिक एकाउन्ट बनाउन सक्नुहुन्छ। रेमिटेन्स खातामा तपाईहरूले सजिलै परिणत गर्न सक्नुहुन्छ र त्यसबाट तपाईहरूले एकदमै लाभ लिन सक्नुहुन्छ है। तपाईहरूले नबिर्सिनु होला, कृपया एकदमै ध्यान दिनु होला, तपाईहरूले अल्छी नगर्नु होला है। एकदमै जाँगर गरेर, जोस गरेर तपाईहरूले चाहिँ यो ब्याङ्क खाता र तपाईहरूको रेमिटेन्स खाता बनाउनको लागि तपाईहरूले एकदमै सजिलो हुन्छ। र ब्याङ्क खाता बनाइकन तपाईहरूको मोबाइल ब्याङ्किङ पनि तपाईहरूले बनाउनु होला है। र त्यसपछि तपाईहरूले भ्याउनुहुन्छ भने तपाईहरूले तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ मेरो सेयर डिम्याट खाता खोलेर आउनु होला है। मेरो सेयर तपाईहरूले यो सेकेन्डरी मार्केटको त्यो मतलब भएन, तर चाहिँ तपाईहरूले मेरो सेयर जो आइपिओहरू भर्न मिल्दछ है। मैले एकदमै तपाईहरूलाई फाइदामूलक कुराहरू बताइरहेको छु, तपाईहरूले एकदमै ध्यान दिनुहोला। मेरो सेयरको खाता चाहिँ तपाईहरूले खोलेर आउनुहोला। तपाईहरूसँग छैन, ब्याङ्क एकाउन्ट छैन भने ब्याङ्क एकाउन्ट खोल्न जाँदाखेरि तपाईहरूले ब्याङ्क एकाउन्ट खोल्दै गर्दा मेरो सेयर डिम्याट खाता पनि तपाईहरूले त्यही सम्बन्धित ब्याङ्कमा चाहिँ खोल्न लगाउनु होला। र कतिसँग डिम्याट खाताहरू छ भने हैन, सेयर मार्केट सम्बन्धी कामहरू गरिरहनु भएको छ भने एकदमै राम्रो छ, तपाईले राम्रो गर्नुभएको छ। र कतिजनासँग छैन भने तपाईसँग ब्याङ्क खाता छ तर डिम्याट एकाउन्ट मेरो सेयर एकाउन्टको खाता छैन भने, एकाउन्ट छैन भने तपाईहरू सम्बन्धित ब्याङ्कमा गएर तपाईहरूले त्यो फर्म भरेर त्यो तयारी गरिहाल्नुहोस्। तपाईलाई एकदमै काम लाग्नेछ। यो एकदमै my security भ्लगको दाइले भन्थ्यो, साथीले भन्थ्यो भन्नु होला, तपाईलाई एकदमै काम लाग्नेछ। र तपाईले त्यो गरिसकेपछि आफ्नो मोबाइलमा एक्टिभ गर्नुहोला हैन। उनीहरूले युजर नेम र पासवर्ड पठाइदिन्छ, तपाईले त्यो युजर नेम पासवर्ड हालेर आफ्नो मोबाइलबाट फेरि त्यो पासवर्डलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। आफूले चाहेको नबिर्सिने पासवर्ड तपाईले हालेर राख्न सक्नुहुन्छ चेन्ज गरेर। अनि एउटा नोटबुकमा चाहिँ तपाईले आफ्नो डिम्याट खाताहरू हैन, आफ्नो ट्रान्जेक्सन पिनहरू हैन, आफ्नो चाहिँ CRN नम्बरहरू सबै टिपेर राख्नुहोला है। सबै त्यो ब्याङ्कले उपलब्ध गराएको हुन्छ, आफ्नो नोटमा टिपेर राख्नुहोला नबिर्सिने गरेर है। त्यो गरिसकेपछि तपाईहरू यहाँ आइसकेपछि जब तपाईहरूले स्यालेरी पाउनुहुन्छ, त्यो स्यालेरी पाएको रिसिप्ट 50,000 तपाईले ट्रान्जेक्सन गरेको तपाईको ब्याङ्क खातामा है, एकाउन्ट जम्मा गरेको स्लिप सहित तपाईले रेमिटेन्स खाता बनाउन सक्नुहुन्छ। र प्रत्येक आइपिओ वैदेशिक रोजगारको लागि 10% छुट्याएको हुन्छ। त्यो आइपिओमा चाहिँ तपाई पनि सहभागी हुन सक्नुहुन्छ। एकदमै त्यो आइपिओ भरेर तपाईले पनि एकदमै फाइदा लिन सक्नुहुन्छ र आफ्नो कमाइमा अलिकति थपथाप गर्न सक्नुहुन्छ है। यो एकदमै फाइदाजनक छ। र तपाईले दोस्रो मार्केटको त यहीँ आएर अनलाइन सिस्टमहरू पनि छ है, त्यो गाह्रो कुरो भएन, पछिको कुरा हो, धेरै सिक्दै गएपछि गर्ने कुराहरू हो। र यो एकदमै फाइदामूलक छ। र तपाईहरू नयाँ हुनुहुन्छ, एकदमै भिजा लिएर अनि आउने तयारी गर्दै हुनुहुन्छ आबुधाबीमा भने तपाईहरूलाई एकदमै welcome छ, स्वागत छ है। र यहाँ आउनभन्दा अगाडि तपाईहरूले कृपया नबिर्सिनु होला है, 500 दिरामदेखि 800 दिराम, 5देखि 800 दिराम आफ्नो साथमा बोकेर ल्याउनु होला है। आफ्नो साथमा क्यास दिराम साटेर ल्याउनु होला, एकदमै काम लाग्दछ है। आफ्नो कालो जुत्ता है, लेस तुनावाला कालो जुत्ता ल्याएर आउनु होला है। अब त गर्मी चालु भइसकेको छ, ज्याकेटको खाँचो छैन, त्यही पनि ल्याउँदा चाहिँ एकदम फाइदा हुन्छ, पछि चाहिँ जाडोमा काम लाग्छ। र नर्मल कुराहरू त तपाईहरुले हैन आफ्नो प्राइभेट कुराहरू तपाईहरुले ल्याउन सक्नुहुन्छ, जो यहाँ आएपछि किन्न नपरोस् है। त्यो कुराहरू तपाईहरुले एकदमै ध्यान दिनु होला। मैले भिडियोमा एकदमै यी कुराहरूलाई पहिला एकदम डिटेलमा बताएको छु, के ल्याउने नयाँ साथीहरूले हैन, के गर्नुपर्छ यहाँ आएपछि, के के किनेर ल्याउने भन्ने विषयमा मैले सबै बताइसकेको छु। जुत्तादेखि प्यान्टदेखि हैन सबै कुराहरू तपाईहरुलाई मैले भिडियोमा बताइसकेको छु। सायद तपाईहरुले त्यो भिडियोहरू हेरिसक्नु पनि भयो होला। र आजको विशेष समाचार, तपाईको आजको विशेष सुझाव चाहिँ तपाईहरु सबैले जतिजना पनि सेक्युरिटी गार्डमा अथवा अरू काममा विदेशमा आउँदै हुनुहुन्छ, विदेशमा यात्रा गर्दै हुनुहुन्छ भने कृपया नबिर्सिकन एउटा खाता खोल्नुहोला, मेरो सेयर डिम्याट खाता बनाउनुहोला। सम्बन्धित त्यही ब्याङ्कले बनाइदिन्छ है, त्यो बनाएर चाहिँ मात्र विदेशी नहोला। अनि एकदमै तपाईलाई एकदमै सजिलो हुनेछ, एकदमै फाइदा हुनेछ। पछि नेपालमा हैन ट्रान्सफरहरू गर्नु पर्यो भने यताउता हैन पैसाहरू पठाउनु पर्यो भने पनि एकदमै तपाईलाई एकदमै सजिलो हुन्छ है। भनेपछि तपाईले सम्झिनु भयो नि हैन। र कतिजना हुनुहुन्छ, कतिजनाले बनाइसक्नुभयो होला, कतिजनाले त त्यसको कारोबार काम पनि गरिसक्नुभयो होला, आइपिओहरू भर्नुहुन्छ होला। तर चाहिँ जतिजनालाई थाहा छैन, कृपया चाहिँ अल्छी नगर्नुहोस् है, कृपया अल्छी नगर्नुहोस्। एकदम जाँगर जोस निकालेर तपाईँहरू चाहिँ एकाउन्ट छ भने अब मेरो सेयर डिम्याट खाता बनाउन गइहाल्नुहोस्। ब्याङ्क एकाउन्ट छैन भने कतिपयसँग त आजकलको जमानामा नहुने कुरा पनि भएन, तर पनि छैन भने तपाईँहरू गएर एकैचोटि ब्याङ्क खाता पनि खोल्नुहोस् अनि मेरो सेयर डिम्याटको एकाउन्ट पनि बनाउनुहोस्। केही गाह्रो कुरा छैन। तपाईँले वाट्सएप होइन, म्यासेन्जर, ट्विटर, टिकटक चलाउनुहुन्छ भने त्यस्तै हो एप्लिकेसनहरू।
प्ले स्टोरबाट डाउनलोड गर्ने, आफ्नो मोबाइलमा मजाले युजर नेम पासवर्ड हान्ने, खोल्ने अनि काम गर्ने, त्यति केही गाह्रो छैन। तपाईँहरूले गाह्रो नमान्नु होला, एकदमै झर्को नमानिकन मेरो कुरालाई ध्यान दिएर तपाईँहरू चाहिँ ब्याङ्क एकाउन्ट र मेरो सेयर डिमान्ड खाता बनाउनु होला झट्टै है। पछिको कुराहरू म तपाईँहरूलाई बताउँला, कसरी के भन्ने सबै कुरो तपाईँहरूलाई बताउने इच्छा त छ, तर चाहिँ म यो च्यानल होइन अर्को च्यानलमा बनाएर चाहिँ तपाईँहरूलाई बताउँला होइन। यो सम्बन्धी सबै कुराहरू तपाईँहरूलाई ज्ञान दिउँला। तर चाहिँ मैले चाहिँ खास गरी यो my security ब्लगबाट तपाईँहरूलाई चाहिँ जानकारी दिने कुराहरू सेक्युरिटी सम्बन्धी भएको हुनाले सेक्युरिटीमा आउँदाखेरि के कुरा खाँचो पर्छ भन्ने हिसाबले त्यो तपाईँहरूलाई बताउँदैछु, सल्लाह दिँदैछु र पछिको कुराहरूमा कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बताउँदै जानेछु। र तपाईँहरूले यो च्यानललाई माया गर्नुभएको छ, अझै पनि मलाई धेरै हौसलाको खाँचो छ र तपाईँहरूले लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनु होला, ताकि मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु र पहिलो पटक तपाईँले आफ्नो मोबाइलमा मेरो इन्फर्मेटिभ भिडियोहरूलाई हेर्न सक्नुहुनेछ र फाइदा लिन सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ। हस् त साथीहरू, तपाईँहरू सबैजनालाई गोर्खे सलाम। अर्को भिडियोमा भेटौँला है।